तिमी लडेको अहिले भर्खरै?
अघि घरबाट निक्लिँदा।
ल हो र, किन भने त? ए ल किन? त्यसो अब हामीलाई यहाँबाट कपन हाइटको राइड आइछ, अब उता चल्दैौँ। प्यासेन्जरसँग चाहिँ भर्खरै कुरा भयो है, अलिकति लोकेसन मिस्टेक रहेछ। भए पनि ह्यान त्यान भए पनि राइड is always on भन्थ्यो एउटाले, त्यस्तै हो। हस् धन्यवाद। अब हन्ट भनेको तपाईँहरूको पहिलेदेखि चलिआएको हो क्या। अब तपाईँहरूको हाम्रो बाबुबाजेले पनि हन्टै गरेर अब के अरे खान्थे पहिला होइन। अहिले पो ए कामहरू, अनि त्यसपछि ए चामल छ, भात छ होइन, अनि त्यसपछि सागपात पनि छ, नभएको होइन। मेरो फ्रेममा जहिले पनि हरियो देखिरहनुहुन्छ, फेरि म नेचरको कुरा गर्छु होइन। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with हल्का फुल्का राइड सेयर होइन। यसो चेक गर्नु होइन क्या म, अनि सरी है तपाईँहरूलाई मैले एक दिनको छुट उ गर्छु भनेको थिएँ, तर दुई दिन गरेँ। अनि यसको रिजन चाहिँ के छ भन्दाखेरि मलाई यो brake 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 होइन, हाम्रो यो मोडल भ्लग चाहिँ अलिकति उटपट्याङ तरिकाले ब्रेक ब्रेक मात्रै भयो क्या। अनि त्यही भएर बरु हजुरहरूलाई थाहा छ मोटो भ्लग मात्रै आउँछ, अनि त्यही भए पनि यसो सुरु गरिदिउँ न त होइन भनेर चाहिँ म यसो फेरि पनि अन्त म यता कामतिर जान आँटेँ हो, तपाईँहरूलाई मैले नढाँटिकन भन्दाखेरि चाहिँ। अनि त्यसपछि म राइडमा निस्किन्छु। त्यो अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 9 कस्तो 9:57, अनि त्यसपछि 9 अगस्त आइसक्यो है। आमामा, म तपाईँहरूको त्यो के अरे जुलाई र ह्यान त्यान मात्र भन्थेँ, अहिले हुँदा हुँदा अगस्त आइसक्यो। मान्छे त हेर्दै छन् भन्दै हुनुहुन्थ्यो मलाई, खोइ त यार, हो उहाँ हो कि जस्तो लाग्यो। तपाईँ हो? ल हाम्रो फर्स्ट राइड
बाई बाई।
भयो है।
हजुर भयो।
दिलले हेलमेट नलाएर तिमीलाई नपुऱ्याइदियो क्या?
होइन, घर जान लाग्यो लडेर के चिप्लेर लेउमा ल्याप्पै चिप्लिदिएर हाने।
तिमी लडेको अहिले भर्खरै?
अघि घरबाट निक्लिँदा।
ल हो र, किन भने त? ए ल किन किन किन
किन अरे, किन भनेर प्रश्न
कसरी चाहिँ भनेको, किन भन्न आएछ यार?
चिप्लेर लडिदिएर हाने, त्यही भएर घर जान लाग्यो।
लेउमा चिप्लेर लड्दै लुगा फोहोर भएको छ।
अँ, अलिकति पछाडि चाहिँ
अनि के अरे के यता चाहिँ कामले आएको तिमी?
मेरो फुपू हुनुहुन्छ कि, अनि त्यही भएर आएको।
अँ मलाई किन भन्न आएछ। यो रेनकोट चाहिँ प्याक गर्नुपर्ने यार, सुकेको रहेछ भने हिजो पानीमा भिजाएको थियो। रेनकोट लगाएर फेरि चलाउनै गाह्रो हुने क्या।
त्यो त
ए चल्ला गड्डीले के एक मोड आया, गड्डी छोड आया। तिमी चाहिँ अहिले कतिमा पढ्दैछौ नि?
म अब ब्याचलर जोइन गरेँ।
ए अब
हजुर
ए +2 दिएर बसिरह हो?
हजुर।
यो बेला चिल हुन्छ है, मलाई पनि चिल भएको थियो होइन। भने मतलब तिम्रो यो अलिकति मोमेन्ट चाहिँ भनौँ न, अलिकति त्यो पढाइको चाहिँ त्यस्तो हुँदैन नि त।
अलिकति। अँ,
अनि नत्र फेरि ब्याचलरमा गएपछि त झन्डै हो।
पढ अन्त पढ।
ब्याचलरमा जाने बित्तिकै फेरि तिम्रो एउटा कुरा चल्छ, कम्पिटिसन, कसले चाहिँ बढी गर्यो।
अँ,
बिआइटीमा भए पनि जेमा भए पनि। कुन सब्जेक्ट हो तिम्रो?
मैले सिएस पढेर गएको अब।
ए सिएस हो तिमी पनि?
हजुर।
ल हो र, सब्जेक्ट चाहिँ चेन्ज नहाने यार, सब्जेक्ट चेन्ज हान्यो भने चाहिँ आउँदो रहेछ। यतै हो यार। सो हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भयो है। अब एकैछिन मेरो कालीको सर्भिसिङ पनि छ, त्यो पनि सक्दियौँ, अनि त्यसपछि राइड पनि निस्किनुपर्छ। अहिले चाहिँ म यता नयाँ बस्ती तल बागमती कोरिडोर साइडमा छु है। अहिले चाहिँ अब हामीलाई यहाँबाट कपन हाइटको राइड आइछ, अब उता चल्दिउँ। ओए ग्लोभ्स पनि लगाएन मैले, 5 मिनट जति चाहिँ ग्लोभ्स लाउँदैन। ए तपाईँलाई थाहा छ लाउँदैन, अलिकति वार्मअप हुनु हुँदैन। मैले यता चाहिँ मैले फेरि लगाइसकेको अघि नै। खतरा गल्ली यार। सो हाम्रो प्यासेन्जरसँग चाहिँ भर्खरै कुरा भयो है, अलिकति लोकेसन मिस्टेक रहेछ, उता कताबाट आउँदैछन् यार। नयाँ बस्तीमा त जहिले लोकेसन कन्फ्युज हुने क्या, तर
बाटै त्यस्तो छ कि यहाँ।
अँ भने मामा मामा मेरो मामा कति प्यारो छ। दाइ कता कामतिर?
माथि कपन गर्न लागेको।
ए कपन हाइटमै यो ठ्याक्कै लोकेसनमा होइन?
हजुर।
ए के गर्न थाहा छैन। अब कोही राइडर साथीभाइहरू हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँको लागि म एउटा क्वेसन गर्छु। कहिलेकाहीँ बोल्दै नबोल्ने प्यासेन्जर पर्नुहुन्छ नि, हामीले यसो बोल्दाखेरि पनि उहाँ पनि त्यस्तै प्यासेन्जर पर्नु भएको थियो होइन। अनि त्यही भएर मैले चाहिँ अनि त्यसपछि पछिको चाहिँ अनि त्यसपछि भिडियो गरेको छैन है, या ड्रप आउट हानेको। अनि जस हामी चिलमै हिँडिरहेको थियो, दाइ पनि खै एक मुडमा चट्ट लाएर सर र राइड इन्जोय गरिरहनु भएको थियो। पछाडि क्यामेरामा के अरे लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ होइन। जस आनन्दले अगाडि हेरेर राइड गरेर के अरे राइड इन्जोय गरिरहनु भएको थियो, म पनि अनि आनन्दले राइड गरिरहेको थिएँ। यसरी नै हाम्रो यो अनि राइड चाहिँ कम्प्लिट भयो। सो हामी चाहिँ अहिले यता कपन हाइटतिर छौँ है। अहिले चाहिँ अब यहाँबाट केएल टावरको राइड आयो, यसपछि चाहिँ अब एउटा राइड कम्प्लिट गरेर हाम्रो कालीको सर्भिसिङ गर्ने। अनि आज टेस्ट राइड मात्रै हो है, राइड सेयरमा धेरै पछि यसो उटपट्याङ गर्न निस्केको मात्रै हो। उटपट्याङ गर्नलाई फेरि होइन भने मतलब अब राइड हान्न भनौँ न, उटपट्याङ भन्ने मान्छे कहिले नजाने भयो। बट राइड is love क्या, यति मात्रै भनिदिन्छु मलाई। जस्तोसुकै जतिसुकै कन्ट्रोभर्सी भए पनि ह्यान त्यान भए पनि, एकैछिन प्यासेन्जरको कल आयो, जतिसुकै कन्ट्रोभर्सी भए पनि ह्यान त्यान भए पनि राइड is always on भन्थ्यो एउटाले, त्यस्तै हो। कन्ट्रोभर्सी फेरि भएको छैन है, मैले भन्ने मात्रै भने त मान्छेहरूले त्यस्तो रिजनले चाहिँ अनि त्यसो गर्दैनन् नि त। मेरो त यस्तो नढाँटिकन भन्दाखेरि म ऊ मात्रै हो क्या, मुड मात्रै हो क्या नढाँटिकन भन्दाखेरि यो सोसियल मिडिया ऊ ह्यान त्यान। एकैछिन ल हजुरहरूसँग अलिकति म फ्रेङ्कली बोल्छु है, फेरि यसमा चाहिँ माइन्ड नगर्नु होइन। अगेन लोकेसन रङ यार, लोकेसन रङ भन्दाखेरि पनि तपाईँहरूको यता यो बाटो यस्तो छ हेर्नु न, ढुट्टो छ, अनि त्यही भएर अलिकति अगाडि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। आउँछु भन्दै हुनुहुन्थ्यो, बाटै रहन्छ क्या जाने। अनि यहाँबाट क्या दामी गुम्बा देखिरहेछ है, तर अहिले हामी त्यहाँ जानु मिल्दैन अरे। अहिले चाहिँ मान्छेहरू बाहिरको मान्छेहरूलाई जान दिँदैन भन्ने कुरा आएको थियो, एकजना प्यासेन्जरले मलाई भन्नुभएको थियो, मैले ठ्याक्कै याद आइरहेको क्या, अनि त्यही भएर
खै मैले नि अस्तितिर अब सुनेको अलिकति राम्रो छ भनेर सुनेको त्यही भएर।
है।
हजुर।
सिरिज चाहिँ कुन चाहिँ रहेछ स्पाइडरम्यानको? त्यो फुल नेम चाहिँ के हो मुभिजको?
एक्ज्याक्ट याद त भएन मलाई नि।
हो र? स्पाइडरम्यानको तपाईँको त्यो के अरे सिरिजमा आउँछ नि त, कहिले होम कमिङ रे, कहिले फार फ्रम होम रे, के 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 भनेर, अनि यसपालि चाहिँ कुन रहेछ भनेर।
हजुर।
म एउटा पहिला एउटा फिल्म हेर्न खोजिरहेको छु क्या है, तपाईँको त्यसको त्यो फिल्मको नाम के पो थियो, साउथ इन्डियन फिल्म हो,
अहिले नयाँ आउनु लागेको हो?
अँ सूर्याको क्या।
टक्सी टक्सी भन्छ है।
त्यसपछि मात्रै म फिल्म हलमा जाने भनेर, अनि त्यही भएर अहिले फेरि कस्तो दामी दामी मेरो साथीहरू पनि गइरहेको हुन्छन् नि त।
ए तपाईँले? हजुर हजुर
मेरो झन् एकजना पुरानो घरको साथी छ होइन, एउटा छुटाउँदैन भने मतलब पाइरेसीमा भयो नि हेरिदिन्छ, अँ अनलाइन पनि पाइरेसीमा भयो नि हेरिदिन्छ क्या, नयाँ चाहिँ उसलाई चाहिहाल्ने।
हजुर। मुभी लभर।
अनि म चाहिँ मार्बलहरू चाहिँ पहिल्यै हेर्थ्यो।
ए, मार्बलहरू तपाईँ अलि एनिमी लभर हो क्या?
अँ, म एनिमे कसरी थाहा भयो?
त्यस्तो मार्बलहरू अलिक एनिमी लभर हो कि?
अँ, अनि त्यो फिल्मको वेटमा चाहिँ त्यसपछि अनि अरू फिल्म हेर्ने भनेको खै कहिले आउँछ कहिले आउँछ यार, टाइम पास।
काम सँगसँगै अर्को पनि एउटा।
यो भनेर मात्र हुन्छ, यसमा के अरे गर्न थाल्यो भने यो नै भनेर बस्नुपर्छ।
हजुर।
अनि म चाहिँ त्यसरी बस्दिनँ क्या।
ए, खटेर चाहिँ भन्नु सक्दैन।
अँ, यो
यसो गर्दा यो गर्दै गर्दै पनि त्यसमा राख्यो भन्दा लाग्यो भन्दा राम्रै हुन्छ होला झन्।
रार त हुन्छ, के के हुन्छ के के हुन्छ, त्यसपछि कन्ट्रोभर्सी हुन्छ, ह्यान हुन्छ।
अब त्यो त हो। एउटा आजकल सोच्यो भन्दा कमजोरी सोच भएन नभए मान्छे चल्दैन रहेछ नि।
अँ, तर म लाइफमा त्यो चाहिँ कहिले गर्दिनँ फेरि।
यो चाहिँ हो।
अँ, त्यो फेरि ए ह्यान त्यान भनेर बरु म चल्दै नचल्दै मलाई मतलब भएन।
हजुर
त्यो कन्ट्रोभर्सीमा पर्ने, ए यसले मेरो जुत्ता दिएन भन्ने होइन, यसले मेरो पैसा दिएन भन्ने, त्यो चाहिँ म कहिले गर्दिनँ।
हजुर। तर आजकल चल्ने धेरै फेरि है।
हजुर अँ, त्यो यस्तो हुन्छ क्या, तपाईँको एल्गोरिदमले अलिकति फोर्स गर्छ नि त।
हजुर हजुर।
अनि
आजकल अनि यस्तो पढाउ इन्टरभ्यू गर्नेहरू उहाँहरू पनि ब्लक गरिदिँदो रहेछ नि है।
ए मैले पनि गर्छ नि।
तपाईँ गर्नुहुन्छ?
अँ, मैले पनि गर्छ नि।
ए, तपाईँ चाहिँ कन्टिन्यू नै हुँदैन?
हजुर अँ, मेरो त्यही हुन्छ क्या, तपाईँलाई मैले अहिले जुन भनेँ नि हो त्यस्तै चल्छ क्या।
हजुर। ए, Sat down by the fire, knowing we could aim higher, but we didn't know that yet.
म त्यो ऊ भनेर चाहिँ मेरो 23 24।
So if you want something to hold on to, gotta find it first.
so हाम्रो अवस्था बाहिर सबलाई ride हेर्दैछन्। यस्तो ए हस्, thank you.
Thank you.
म चाहिँ यहाँ अहिले चाबेलको यो गजाङको जुङमा फसेँ है। यहाँबाट चाहिँ हामीलाई एउटा राइड आएको छ उता के भन्छ अरे एनएमसीको, नेपाली मेडिकल कलेजको। त्यसपछि म मेरो कालीको मोबिल अनि त्यसपछि मोबिल फिल्टरहरू लिएर घरमा गएर सर्भिसिङ गर्नेछु आज चाहिँ। अब मन लाग्यो भने सेयर गरिदिन्छु, तर मलाई भिडियो एडिट गर्नुपर्छ है। तपाईँहरूलाई म यहाँसम्मको भिडियो दिउँ क्या अबहरू है। हिजोको अस्तिको नि छ मसँग अलिअलि क्लिपहरू।
Welcome to Basi Vlog.
लाउनुहोस् यार, म एकैछिन फेरि उता तल गएर आउँछु ल। कहाँ यताबाट बाटै छैन क्या यार। ओइ एकैछिन उता बोडे गरेर आउँछु म। त्यसपछि अब पानी पर्यो, अब आज बस्छु होला सायद, जहाँसम्म लाग्छ नाइट राइड हान्ने प्लान छ। अब के हुन्छ हजुरहरूलाई है। डेली मोटो लाइफस्टाइलमा चाहिँ म दिन्छु। मोटो लाइफस्टाइल, मोटो भनेको फेरि मोटो होइन नि, फेरि मोटो मोटो नि थरी थरीको हुन्छ नि त। हेर्नु न ल, पानी चाहिँ खतरा आउँछ अब। ओ जिस्किँदा जिस्किँदा आइपुग्यो यार म त। ल एकैछिन यहाँ उटपट्याङ गर्छु। हैया बा, ओ my God, यहाँ पहिला मोमो खान आउँथ्यो यार। चार्ज सकेर डिस्प्ले नै मैले अफ गर्दा क्या। सो हजुरहरूले देखिहाल्नुभयो है, म के अरे चार्ज सकेर अनि राम्रोसँग भ्लग गर्न पाएन। एउटा कुरा भन्न मन लाग्यो, सामान खोजेर हिँडिरहेको थिएँ, पायो होइन। अनि यसबाट चाहिँ के लेसन लिनु भन्दाखेरि नपाएको सामान खोज्नुपर्छ अरे होइन, प्रयास जारी गर्नुपर्छ, प्रयास जारी गर्नुपर्छ। आज के बार हो थाहा छ? शनिबार। सो हामी चाहिँ यसो मर्निङ राइडमा निस्केको थियो है। अनि त्यसपछि अब देखिहाल्नुभयो है उटपट्याङ, अब फर्किन आँटेको घर, यसो अल्छी लगाएर मात्र भर्खरै निस्क्यो म। अनि त्यसपछि अब आजको तपाईँहरूलाई म स्टोरी टेलिङ है, अब हिजो होइन तपाईँहरूलाई मैले भ्लग दिन्छु भनेको थिएँ तर दिन पाएन। अब त्यो भ्लग पनि तपाईँहरूको कस्तो छ भन्दाखेरि अब मोटो भ्लग मात्रै छ है। अनि यसो स्टोरीहरू चाहिँ अब धेरै भएको थियो है, नढाँटिकन भन्दाखेरि म अलिकति अब फ्रिली भएर नहिँडेको धेरै भएको थियो क्या, कसम भनेको जहिले पनि। अब तपाईँहरू यति बुझ्नुहोस् कि होइन, मलाई एउटा अब क्रिएटर भएपछि अब त्यो टाइमिङको त्यो अलिकति हामीलाई त्यो मतलब हुन्छ क्या। अनि त्यसपछि मैले होइन तपाईँहरूको अब बिहानदेखि लिएर मर्निङदेखि लिएर नाइटसम्म धेरै त्यो टाइमहरू गरेको छु क्या। अब टाइममा पोस्ट गर्नेदेखि लिएर त्यो के अरे सेड्युलहरू, भिडियो कुन दिने कसो दिने। अनि त्यसपछि
यो भन्ने बित्तिकै मैले यो स्क्रिनसट गरेको याद आयो क्या, मैले सेयर गर्दिनँ थिएँ होला, ठ्याक्कै रहेछ होइन। यसको तपाईँको टाइम हेर्नु न, 11:11 को माथि टाइम पनि 11 छ होइन। यो मैले ठ्याक्कै 11:11मै भएर पोस्ट गरेको क्या, यसको लागि मैले धेरै वेट गरेको थिएँ।
अनि अब कुन चाहिँ अनि त्यसपछि कहाँनिर के कसो कटआउट एन त्यान तान तुन एडिटिङ आम्मा। अनि कति धेरै भयो है हामीले फ्री राइड हान्न थालेको। अनि त्यसपछि मैले फ्री राइडमा चाहिँ अनि मलाई नै आफूलाई नै बुझ्नलाई टाइम लिएँ है। अहिले चाहिँ अब के अरे टाइम कुरा हुनुहुन्छ कति भइरहेछ भन्दाखेरि टाइमै देखाएन यार यो ग्लोभ्सले। अनि त्यसपछि अब टाइमको कुरा छोडिदिउँ। अनि अहिले चाहिँ अब म यसो घर जाँदैछु होइन। अनि त्यसपछि फ्री राइड भइरहन्छ। यो बेलामा चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि यो बेलामा चाहिँ मेरो आफ्नै जोन क्या हुन्छ नि। अब के अरे धेरै अब यो सोसियल मिडियामा चाहिँ तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि अब हजुरहरूलाई देखि लिएर अब धेरै अब यो पैसाहरू अब धेरै कुराहरू के अरे गरिरहेको हुन्छ नि त हामीले होइन। अनि त्यसपछि मेरो त झन् अब राइडै अर्निङको हुन्छ है, जहिले गरे पनि अब अर्निङहरूकै भिडियो हुन्छ। अनि त्यसपछि त्यसमा मैले के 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 अब जे होस् राम्रो राम्रो कुराहरू मात्र भनेर हुन्छ नि त। अनि यो बेलामा पनि म तपाईँहरूको त्यो नराम्रो कुरा भन्ने अनि त्यसपछि ह्यान त्यान होइन, जस्ट मेरो तपाईँहरूलाई म फ्री राइड अनि फ्री भएको बेलामा चाहिँ के गर्छु होइन, मोटो भ्लगमा मात्रै त्यो मात्रै यसो यसो सेयर गर्छु क्या। अनि आज पनि यसो म मर्निङमा निस्केको थिएँ, त्यही भएर सेयर गर्नु मन लागेर मात्रै।
सेयर गर्छु भन्दाखेरि पनि अनि अर्को कुरा डेली अब्जर्भेसनमा चाहिँ मलाई यही चाहिन्छ क्या। फेरि मैले होइन जहिले पनि बाइक चलाएको चाहिँ मैले जहिले पनि हेर्न पाउँ क्या है, अरू भने त्यस्तै हो, बाइक चलाएको चाहिँ जहिले पनि हेर्न पाउँ क्या। त्यही भएर पनि यसो तपाईँहरूसँग गफ गर्नु पनि मन थियो। फर्स्टमा चाहिँ बाइक चलाउनु मन थियो, अलिकति कटआउट भएर आयो होला त्यो भिडियोहरू चाहिँ, त्यसको लागि I'm sorry, किन भन्दाखेरि अब बुझ्नुभयो होला तपाईँहरूले। अनि त्यसपछि यो पनि फ्री राइड भन्दाखेरि पनि हिजोको यसो मेमोरिजहरू पनि मसँग थियो, धेरै कलेक्ट गरेर राखिरहेको थिएँ। हो बाटो हेर्नु न। अनि मैले हजुरहरूलाई त्यो के अरे फिस देखाएको थियो नि, माछा पनि हजुरहरूले याद गर्नुभएको छैन। अनि फेरि ए माछा मारेर ए खान गयो ह्यान त्यान तान तुन होला होइन, म माछा त्यो मार्ने अनि त्यसपछि ह्यान त्यान चाहिँ कहिले पनि यसो हो के अरे फिसिङमा तपाईँहरूलाई थाहा छ यसो हन्ट होइन, अब हन्ट भनेको तपाईँहरूको पहिलेदेखि चलिआएको हो क्या। अब तपाईँहरूको हाम्रो बाबुबाजेले पनि हन्टै गरेर अब के अरे खान्थे पहिला होइन, अहिले पो ए कामहरू अनि त्यसपछि ए चामल छ, भात छ होइन, अनि त्यसपछि सागपात पनि छ, नभएको होइन। मेरो फ्रेममा जहिले पनि हरियो देखिरहनुहुन्छ, फेरि म नेचरको कुरा गर्छु होइन, नेचरकै एउटा पार्ट हो भनौँ न तपाईँहरूले, बाघले शिकार खेलेको जस्तै हो क्या। तर म खाँदिनँ, मैले त्यो हिजोको माछा पनि मैले दाइहरूसँग यसो म फ्री राइडमा थियो, म डुल्दै थियो, अनि त्यसपछि के अरे त्यो बेलामा मैले दाइहरूलाई भेटेको थिएँ। अनि त्यसपछि एकछिन त्यो दाइहरूको फोटो खिचाएको छैन, मैले फोटो चाहिँ खिचाएको थिएँ, जस भ्लगै नगर्ने भनेर हिँडेपछि अब तपाईँहरूलाई थाहा छैन म कस्तो गर्छु भनेर होइन। अनि त्यसपछि त्यो दाइहरूसँग एकछिन यसो फिसिङ पनि गरियो होइन। दुईवटा माछा, तिनवटामा के अरे चारवटा लिएर आएको थिएँ, खोइ दुईवटा हो कि तिनवटा चाहिँ थियो जस्तो लागिरहेको थियो मलाई। अनि त्यसपछि त्यो अहिले हामीसँग छ। अनि त्यसपछि त्यसलाई पनि हाम्रो साथी जस्तो भइरहेछ। अब फेरि के अरे त्यतिकै छोड्दा भए हुन्थ्यो, किन लिएर आएको ह्यान त्यान भन्नुहुन्छ भने चाहिँ अब यो एउटा मैले तपाईँहरूलाई त्यो भने नि आफ्नो खुसी गर्दा रमाइलो लाग्दो रहेछ भने त्यस्तै भयो क्या। अब मलाई ल्याउनु मन लाग्यो होइन, अनि मैले फेरि मारेको चाहिँ अनि त्यसपछि त्यस्तो चाहिँ छैन है। अब म राम्रोसँग त्यो के अरे केयर गर्न सकेन भने चाहिँ मर्छ फेरि, त्यो चाहिँ म नढाँटिकन भनिदिन्छु, म केयर पनि गर्छु होइन। अब फालिदिउँ यस्तो हो, छोड्नु पऱ्यो भने चाहिँ म फेरि खोलामै लगेर छोडिदिन्छु, यो चाहिँ हजुरहरूलाई देखाइदिउँला है। अनि हिजो त्यसरी नै इन्जोय नै भयो जे होस्, अब राइड गइएन है। यस्तो हो, फेरि म बिहान तपाईँहरूलाई थाहा छैन, म तपाईँहरूको नन स्टप राइड हान्छु क्या, अनि त्यही भएर पनि म बिहान निस्केको थिएन। अनि बेलुका के अरे बिचमा अब ए घुम्न जाने ह्यान त्यान तानतुन के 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 भइसकेको थियो होइन। फ्री राइडमा त्यस्तै हुन्छ, हाम्रो फेरि घर बसाइ चाहिँ हुँदैन है, त्यही एउटा चाहिँ यो कहाँ कहाँ के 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 यो ट्राभल लाइफ भएपछि अलिकति हुनै लाग्छ क्या, कामहरू मिलायो अनि त्यसपछि डुल्न गइहाल्यो। घरमा चाहिँ तपाईँहरूको यसो बिरामी भयो अनि त्यसपछि ह्यानत्यान भयो भने मात्र बसिन्छ धेरै जस्तो चाहिँ होइन, नत्र चाहिँ कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ। यो के अरे यो क्रिएटर हुनुभन्दा अगाडि नैको कुरा हो क्या, त्यही भएर नि म अनि त्यसपछि ट्राभल भ्लग अनि त्यसपछि मोटो भ्लग, मेन त मोटो भ्लग त तपाईँहरूलाई थाहा छैन, अब यतिले नै बुझिसक्नु भयो होला कि म मोटो भ्लगको किरा हो भनेर होइन, मनपर्छ भनेर चाहिँ हजुरहरूले बुझिसक्नु भयो होला। नत्र म अब हुन्छ नि भ्लग भनेपछि मान्छेहरूले जे पाए के अरे जे पाए त्यही त नभनौँ, भ्लग भनेपछि मान्छेहरूले सबै कुरा हाल्छन् नि, म चाहिँ तपाईँहरूको धेरै जस्तो मोटो भ्लग मात्र हाल्छु नि त। अहिलेको जस्तो अब म कुरा घर आनन्दले चिल हानेर कुरा गर्न सक्थेँ होइन, के अरे चिल गर्दै तपाईँहरूसँग गफ गर्न सक्थेँ, तर म मोटो भ्लगमा कुरा गरिरहेको छु नि त। अनि एक त अब तपाईँहरूको भोइसले पनि हो, म फेरि भोइस मात्र दिन्छु नि त, फेस क्याम हुँदैन नि त। हो स्याटरडे राइड हुँदैछ, प्लानिङ हुँदैछ, प्लानिङ। अब घर गएर म खाना खान्छु है, अनि त्यसपछि यो भिडियो ड्रप आउट हान्छु, किन भन्दाखेरि भोइस ओभर स्टोरी टेलिङको त फेरि किरा के अरे ऊ छ, भगवान्को वरदान छ मलाई होइन। म जे भए पनि हजुरहरूलाई जस्तो भए पनि अब नराम्रो कुरा छ भने चाहिँ म सेयर के अरे गर्दिनँ। अनि त्यसपछि यसो पोस्ट हान्नु मन लाग्यो भने आहा यस्तो पनि भएको थियो है भनेर मात्र पोस्ट हानिदिन्छु होइन, नत्र म त्यो नराम्रो अनि नत्र राम्रो कुराहरू त हजुरहरूलाई म भ्लग नभए पनि यसो स्टोरीको माध्यमबाट होइन आफूलाई पनि यसो त्यो दिन के गरेको छ कसो गरेको छ हुन्छ नि त, अनि स्टोरी टेलिङ गरेर त म भनिहाल्छु नि। र भगवान्ले मलाई यो एउटा कुरा चाहिँ दिएको हो क्या, म के अरे ऊ चाहिँ गर्दिनँ त्यो के भन्छ अरे अलिकति फेक टाइप। अब स्टोरी पनि तपाईँहरूको हुन्छ नि त, अब हामी यस्तो गयो उस्तो गयो भनेर, अनि मलाई चाहिँ जे होस् भन्नु मन लागेको कुरा म भनिदिन्छु। यसो गरी चलिरहेछ, चलोस् है। अब पानी पर्दैछ, तपाईँहरूले देखिहाल्नुभयो पानी पर्न आँटेको छ। अनि त्यसपछि एकछिन अब घर गएर मेन चाहिँ खाना खानु पऱ्यो।
यसो हजुरहरूसँग गफ गर्नु मन लागेर पनि यसो राइडमा निस्केको मात्रै हो म।
खाना खाइसकेपछि चाहिँ अनि त्यसपछि घरमै थियो म, अनि त्यही भएर खाजा के खाने के खाने भइरहेको थियो। ठ्याक्कै अनि मकै उसिनेर खानु मन लाग्यो, त्यही भएर आज घरमै यसो मकैहरू उसिनेर पनि खाइयो।
खोइ के गर्छु म एकैछिनमा हेर्छु नि। एनएमसी हो? ए हो, बस्नु हुन्छ।
है मैले।
ए छैन
हजुर भयो।
ल, तपाईँको लोकेसन भित्र पो थियो?
हजुर।
तपाईँको लोकेसन भित्र पो थियो? अनि बाहिर बाहिर भन्नुभएको थियो त।
त्यो अन्काको खै पसली के भनेर साथीले भनिरहेको थियो कि।
ए ए हुन्छ। सो ल यार केटा, म्यामलाई पिक गरियो। अब चाहिँ पहिला सुरुमा मोबिल लिनुपर्छ। यताको बाटो नि बन्द छ, माथिबाटै जाउँ है।
I see you in the dark, beside the bonfire, warmed by the flame. Feed me instructions while you don't see me.
कुकुरहरू।
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would get myself out this mess. If I could, I would get myself out this mess.
So हामी लोकेसनमा नि आइपुग्न आँट्यो है। अनि त्यसपछि अहिले चाहिँ मैले हल्का रस राइड गरेको देखिरहनु भएको होला हजुरहरूले। यसमा चाहिँ मैले हजुरहरूलाई फ्रेममा मात्र अलिकति स्पिड लागेको हो, अनि प्यासेन्जरको लाइफ रिस्कमा राखेर चाहिँ म कहिले पनि चलाउँदिनँ है। ट्राफिक रुल्सको जहिले पनि फलो गर्छु, अनि अलिकति स्पिड मात्रै हुने हो। जथाभावी क्रस गर्ने अनि जथाभावी राइड गर्ने चाहिँ म गर्दिनँ। हजुरहरूलाई राइडिङ स्टाइल थाहा छँदैछ। नयाँ भ्युवर्सहरूलाई चाहिँ हल्का भन्दै क्या मैले, कहिले काहीँ आउँछन् नि त नयाँ भ्युवर्सहरू पनि।
त्यही भएको हो। अँ, यतैतिर हो सायद।
यतै एकैछिन ल। ल 60। हस् धन्यवाद दाइ। त्यो गम जस्तो त्यो के अरे ग्रिज जस्तो त्यो गम हुन्छ नि बट्टामा सानो। पैसा दोस्त, पैसा दोस्त दाइ। सो अपडेट चाहिँ अब मैले सबै सामानहरू लिइसकेँ है। अब हजुरहरूलाई भ्लग दिनु मन लाग्यो भने चाहिँ दिउँला, नत्र चाहिँ अब म यो पहिला हाम्रो कालीको काम सक्छु, अनि त्यसपछि मलाई मन लागिरहेको छ क्या, अनि त्यही भएर मात्रै। पानी पनि पर्छ जस्तो यार अब एकछिन। पानीको त अलिक टुङ्गै नहुने यार, कतिखेर पर्छ भनेर। हेट।
सो एभ्रिवान, म चाहिँ अहिले घरतिर आइसकेँ है। अनि त्यसपछि अब हजुरहरूलाई मैले के अरे सर्भिसिङको भिडियो चाहिँ मैले प्रोभाइड गर्न पाइनँ है, किन भन्दाखेरि म अब एक्लै थिएँ, अब कहिले सुट गर्ने कहिले के गर्ने बनाउने, अनि त्यही भएर सानो एउटा फोटो चाहिँ हालिदिएको छु।
हाम्रो कालीको सर्भिसिङ पनि आज सकियो। अनि त्यसपछि अब आइतबार रहेछ भन्ने कुरा आयो अरे होइन। अनि सो हे एभ्रिवान है, अब एकछिन यसो गफ हान्ने भन्दा पनि आज मलाई चाहिँ तपाईँहरूलाई भन्दै नभनिकन राइडमा जानु मन लागेको थियो है। अनि त्यही भएर म तपाईँहरूलाई बिहान खबरै नगरिकन राइडमा निस्केँ। मोटो भ्लगमा चाहिँ मैले त्यही बुझेँ क्या, अब तपाईँहरूको अरूहरू जस्तो त्यो तथनामा गर्न पनि आएन, अरूहरू जस्तो सबै सेयर गर्न पनि आएन, अरूहरू जस्तो सबै हाइड गर्न पनि आएन क्या। यसै गरी अनि मैले बिस्तारै बिस्तारै हुँदै गएपछि अब आफ्नो मर्जीले नै तपाईँहरूलाई सबै कुराहरू सेयर गरेँ होइन। अनि भने मतलब फेरि र लाइफ नै भयो है मेरो। मैले त्यस्तो त्यो स्क्रिप्ट गरेर अनि त्यसपछि आज चाहिँ म तपाईँहरूलाई चाहिँ आज म हाम्रो भ्युवर्सहरूलाई चाहिँ मैले यस्तो चाहिँ भ्लग गर्छु भनेर चाहिँ म कहिले पनि गरिनँ होइन। अब यही हिसाबले मैले पहिलाको जस्तो डेली अब्जर्भेसन गर्थेँ, म माइकै नभएको मान्छेबाट सुरु गरेको होइन। म अलिकति बिचमा चाहिँ तपाईँहरू कस्तो भयो भन्दाखेरि मैले क्वालिटी खोजेँ क्या, मेन कुरा चाहिँ त्यो भयो। म के अरे मेरो यो मोटो भ्लगमा चाहिँ मैले क्वालिटी कहिले खोज्ने थिएन। अनि त्यसपछि अलिकति दिउँ न त भन्ने तरिकाले मैले क्वालिटी खोज्न थालेँ क्या। अनि त्यसले गर्दाखेरि मैले माइकहरूदेखि लिएर धेरै कुराहरू चेन्ज गर्दै अनि त्यसपछि जे होस् आफूलाई इम्प्रुभ गर्दै आफूलाई इम्प्रुभ गर्दै आफूलाई इम्प्रुभ गर्दै गएँ नि त। अनि बिचमा फेरि मैले अब अरू के अरे कुराहरू खोज्यो होइन, अरू अरू इक्विपमेन्टहरू। अनि त्यसले गर्दाखेरि झन् मैले के अरे त्यसको लागि पैसा कमाउँछु अनि त्यसपछि अब त्यसको लागि राइड गर्छु भनेर त्यतातिर जान थाल्यो, तर मैले त्यो पनि गरिनँ क्या फेरि। अनि त्यही भएर मैले चाहिँ अब ठिकै छ के अरे लाइफमा अब त्यो तलमाथि भने त भइहाल्छ होइन। अनि त्यसले गर्दाखेरि त भइरहेको थियो, मैले त्यो तपाईँहरूलाई केही पनि भनेको छैन। अनि यस्तै भएको थियो क्या, मैले मेन कुरा चाहिँ क्वालिटी खोजेँ क्या। म पहिला यार म ल भात खाएँ भनेर भने भिडियो हाल्ने मान्छे होइन। अहिले चाहिँ अब अलिकति क्वालिटी खोज्ने, अनि त्यसपछि मेन कुरा फुल भ्लग। मेन कुरा चाहिँ कस्तो भन्दाखेरि मैले फुल भ्लग के हो मेरो फेस चाहिँ आधी आधी आइरहेको थियो क्या। मेन कुरा चाहिँ मैले फुल भ्लग खोज्न के अरे गर्न थालेँ क्या। अनि त्यसले गर्दाखेरि झन् छुट्यो है। फेरि मलाई त्यसमा चाहिँ निराश चाहिँ छैन है, किन भन्दाखेरि फुल भ्लगमा चाहिँ तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि मैले पछिसम्म एक एक हेर्न पाउँछु क्या। अनि त्यही भएर पनि मलाई त्यो मन पऱ्यो। अनि मेन कुरा चाहिँ मैले क्वालिटी खोज्न के अरे क्वालिटी खोजिरहेको थिएँ होइन। अब यो कुरा चाहिँ छोड्नु पऱ्यो। जहाँसम्म लाग्छ मैले अब गर्न चाहेको कुराहरू पनि भयो। अनि एक दिन भनेको मैले 2-3 दिन पनि ब्रेक लिएर होइन, अब केही पोस्ट नगरिकन ओल्डहरू नै पोस्ट गरेर नै गइरहेको थियो। अब चाहिँ हेरौँ, आजबाट राइड सुरु भएको छ। अब योभन्दा धेरै कुरा नगरौँ ल केटा। अब यति भन्दै मैले आजको भ्लग चाहिँ तपाईँहरूलाई यहीँनिर इन्ड गरिदिएको अवस्था है। कपाल देखिहाल्नुभयो अलिकति बिजोग छ। अनि त्यसपछि यो महिनामा मैले कपाल काटेको पनि छैन, अनि त्यही भएर यो कपाल काट्नु पर्ने छ। अनि अरू कुराहरू पनि मिलाउनु पर्ने छ, धेरै कुराहरू छ है। अब तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, के हो पिम्पल आएको छ कि के अरे भ्लग कस्तो लाग्यो होइन। अनि त्यसपछि के अरे अरू भने चाहिँ जाओस् अब मोटो भ्लग गर्ने चाहिँ अब मैले क्वालिटी मेन कुरा क्वालिटीको गरिरहेको थिएँ होइन। ल अब हेरौँ। अनि ओके ल अहिलेसम्मको अब भ्लग चाहिँ मैले यहीँनिर एन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I don't live it with no stress, I don't gotta carry choppers.